च्यानल। ल गाइज, हामी चाहिँ अब जनकपुर बस पार्कमा आयो है। नयाँ बनेको भर्खरैको भाटभटेनी मोमो पनि आइसकेको छ है। हाम्रो चाहिँ नास्ता सुकुटी है।
बिस्तारै खाने हुन्छ होला हौ।
1000 बसिएको right level. Hello, welcome. Hello guys, welcome to my channel YouTube vlog है। हामी चाहिँ अहिले जनकपुर जलेश्वरमा छौँ है। जलेश्वरमा जनकपुर जाँदै स्केटिङ गर्न। अनि हिजोको कृष्ण जन्माष्टमीको शुभकामना छ सबैलाई है। ह्याप्पी कृष्ण जन्माष्टमी देश तथा विदेशमा हुने सम्पूर्ण साथीहरूलाई। हामी आज हेरौँ के के हुन्छ। हामी स्केटिङ गर्दैछौँ, मजाले हुन्छ। हामी अहिले जलेश्वरमा छौँ, जाँदैछौँ, देखाउँछौँ के के हुन्छ बाटोमा है। स्टे ट्युन, किप सपोर्टिङ है गाइस। लाइक, सब्सक्राइब, कमेन्ट, सेयर सबै गरिदिनु है। तपाईँहरूको सपोर्ट चाहिएको छ, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। ल हेर्दै गर्नु है त। यो चाहिँ जलेश्वर चोक है। यहाँबाट हामी जनकपुर जाने गाडी यहाँ चढ्छौँ है, अटो गाडीहरू। त्यहाँ कृष्ण जन्माष्टमीको स्टेज बनाएको छ है, कृष्ण र राधाको। यो चाहिँ हाम्रो जलेश्वर चोक, हाम्रो यो ढेङ्गावाला। जनकपुर चोक जानलाई अटो चढिसक्यौँ है। अटोमा जाँदैछौँ हामी। लगभग कति 20, 16, 30, 30-35 मिनट लाग्छ अरे। पुगिन्छ अब, हेरौँ कति बजे पुगिन्छ। अहिले हाम्रो ठ्याक्कै कति हो यहाँ यार, 7 बजी छ भर्खर। यो घडी चाहिँ तिमीले हेर्छ है। कति बज्यो? 12 बजेर 5 मिनट भयो। प्लान भाटभटेनी नयाँ बनेको छ अहिले, जनकपुर नयाँ भाटभटेनी बनेको छ। त्यो भाटभटेनीमा जाने, बस्ने, स्केटिङ गरेर रमाइलो गर्ने, यतायति स्विमिङ पुल भेट्यो भने स्विमिङ पुलमा पनि स्विमिङ गर्ने भन्ने प्लान छ। हेरौँ के के हुन्छ, प्लान सक्सेस। आजको दिन भनेको त गर्मी बहुत छ, घाम चर्को छ, तराईमा लास्ट गर्मी छ अहिले यार, एकदम गर्मी छ, पानी परेको छैन कति। ल गाइज, हामी चाहिँ अब जनकपुर बस पार्कमा आइपुग्यो है। बस पार्कबाट अहिले हामी इलेक्ट्रिक अटो चढेका छौँ है। यहाँबाट चाहिँ हामी ट्याक्क के भन्छ भाटभटेनी जाँदैछौँ। यो हो जनकपुर बस पार्कको बाटो, हामी भाटभटेनी जाँदैछौँ। हेरौँ त्यहाँ के पछि गाउँलाई निराइरहेको। यो हो रमानन्द चोक गेट। यहाँबाट सिधै अगाडि भाटभटेनी छ अहिले जनकपुर। ल आयो है, नयाँ बनेको भर्खरैको भाटभटेनी। ल है भाटभटेनी। साथीहरू, हामी भाटभटेनी आइपुग्यौँ। ल हामी चाहिँ भाटभटेनी ल स्केटिङ जाँदैछौँ। यहाँ नयाँ नयाँ मान्छेहरू पुरै सुरुमा डराउँदो रहेछ है। भिडभाड हेर्ने मात्रै भिड धेरै छ यार यहाँ। दोस्रो तलामा छ है हामी चाहिँ अहिले। सो 5 नम्बर तलामा छ अरे स्केटिङ चाहिँ 5 नम्बर तलामा जाँदैछौँ। अहिले चाहिँ हामी दोस्रो तला। सब भर्खर भर्खर नयाँ नयाँ घुम्न आएको रहेछ होइन, सब डराएर है आम्मामा, यहाँ तनाव छ तनाव, सबै डराएर रमाइलो छ त्यो घुम्न आउन। चप्पल ट्याक्क खोलेर है, तेरिका यार तराईमा भाटभटेनी रमाइलो छ यार, सब घुम्न मात्रै आउँछ है यहाँ चाहिँ। भर्खर सुरु सुरु खुलेको 2 महिना जति भएको छ, त्यही भएर रमाइलो छ। आइसक्यो है हामी चाहिँ स्केटिङ। मेरो नि राख त। ल है गाइस, हामी चाहिँ अहिले भाटभटेनीमा होइन स्केटिङ गर्दैछौँ। अनि म स्केटिङ भर्खर अलिअलि जाने चाहिँ गर्दैछु है।
जुबन गाउँमा। ल है गाइस, म चाहिँ अहिले स्केटिङ गर्दै हल्का आयो है अहिले चाहिँ बिन्दास ताराले। 21,000, 28,000। हेलो गाइस, अहिले चाहिँ हामी जनकपुरको भाटभटेनीमा छौँ है, भाटभटेनीमा छौँ। हामी भर्खर घुमेर स्केटिङ खेलेर आयौँ होइन, रमाइलो भयो, धेरै राम्रो पनि लाग्यो। अनि हाम्रो गाउँलालाई चोट पनि लाग्यो। चस्मा म लाउँछु, हामीले लाउनु पऱ्यो नि यसो चस्मा पनि होइन। अनि के छ त गाउँला, के चाहिँ एक्सपिरियन्स भयो सुनाउनु त ल, भन।
यहाँ चोट लाग्यो, यहाँ चोट लाग्यो, त्यही हो। घाउ लाग्यो भने दुख्दो रहेछ, त्यही एक्सपिरियन्स।
जस रमाइलो भयो है आज पनि एकदम। आजको दिन राम्रोसँग गयो।
मलाई चाहिँ भएन है,
म त पहिले पनि खेलेको थिएँ स्केटिङ, अलिअलि थेचारी न थेचारे। हाम्रो ढिँगा गाउँला चाहिँ धेरै नै थेचारिएर चोटपटक नि लाग्यो। अनि अलिअलि जान्न जानेको लागि अलिअलि चाहिँ किति किति सुरुमा उभिन नसक्ने थियो, अहिले चाहिँ अलिअलि उभिन सक्ने भयो है। त्यतिसम्म प्रगति भयो उसको चाहिँ। पछि पछि आउँदा हेरौँ, पछि फेरि आइन्छ, आउँदाखेरिमा अब हेरौँ उसको प्रगति कस्तो हुन्छ है त, देखाउँछु म त्यो पनि। अनि हेर्दै जानु। अब हामी यहाँ नास्ता खान जान्छु, एकदम भोक लागेको छ, लास्ट भोक लागिरहेको छ। मान्छे भिड छ यहाँ, सपिङ गर्ने भन्दा नि घुम्ने मान्छे धेरै आएको छ। घुम्न पनि एकदम स्केटिङ खेल्न घुम्ने मान्छे धेरै छन्। अझै शनिबारको बेला अझै भिड हुन्छ जस्तो लाग्यो। अहिले नै भिडै छ, एकदम रमाइलो छ ठाउँ चाहिँ। ल आउँदै गर्नु, घुम्दै गर्नु, यहाँ पनि मलाई पनि सपोर्ट गर्दै गर्नु, लाइक सब्सक्राइब कमेन्ट सेयर है गाइज। ल किप वाचिङ, स्टे ट्युन। लट्टु भएको छौँ। नास्ता खानलाई अब होटल जान्छौँ, होटलमा गएर नास्ता खान्छौँ। आज लगभग खाऊ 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 खाऊ, पसिना यति गएको छ, यति धेरै गएको पसिना।
हेर न, यहाँ कालो भयो यार।
ल हाम्रो चाहिँ नास्ता सुकुटी है, सुकुटी हान्दैछौँ। अनि मोमो आउँदैछ, मोमो सुकुटी नास्ता चाहिँ हामीले यो खायौँ। अनि यो पानी हो। अलिकति राहत मिलिसक्यो गाउँलाई होइन।
अलि बिस्तारै खाने हुन्छ होला हौ।
मोमो पनि आइसकेको छ है, सुकुटी सकाइसक्यो हामीले। अब चाहिँ मोमो खाँदै गाउँलाई एउटा खाउँ नि त। मोमो आइसकेको छ, तातो तातो मोमो खाऊ न हौ, त्यत्तिकै मुखमा हाल न। ओ गाउँलाले मोमो खाँदै है, मिठो छ।
मिठो छैन यार, के भयो यार?
सुकुटी खाएपछि अनि मोमो मिठो लाग्छ त।
त्यही त हो नि, त्यही भएर कि।
ल गाइस, हामी पनि नास्ता खाएर निस्क्यौँ। अब हामी भित्र जान्छौँ। अब आजलाई भ्लग यति नै, पछि अरू ठाउँमा पनि जाँदै गर्दा हेर्दै गर्नु होला।
नेक्स्ट टाइम
लाइक कमेन्ट के के रे गाउँलाई
नेक्स्ट टाइम सेयर सब्सक्राइब गर्नु होला।
सबै गरिदिनु। पछि पछि हामी अझै आउँदै गर्छौँ है त अरू भिडियोहरूमा हेर्दै गरौँ ल।
त्यति हो।
आजलाई भने यति नै हाम्रो भ्लग। Bye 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 bye.
Hello साथीहरू, मेरो साथीको युट्युब च्यानल ओके ब्लग्स जेम्स search गरेर होइन लाइक सेयर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। त्यति नै त।
Yeah.